जय शम्भु, स्वागत छ तपाईँहरूलाई नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। हामी यो बिचमा अलिकति भिडियो बनाउनु पाएनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। हामी चाहिँ अहिले नयाँ स्थानमा नक्सालमा सरेको छौँ। अब आगामी दिनमा हामी अझै यही प्रोग्राम निरन्तर दिँदै थप केही नयाँ प्रोग्रामहरू पनि ल्याउने कोसिस गर्नेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला, मन परेमा सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ हाम्रो सधैँको अतिथि अजय सिंह थापाजीलाई फेरि स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि म फेरि हजुरलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरको बारे, जसमा हामीले चाहिँ अहिले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालिसिसबारे जानकारी दिनेछौँ। साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको स्टकहरू पनि उपलब्ध गराउँछौँ, जसको एक्युरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। धेरै दिन भयो अजयजीहरूसँग अब हामीले कार्यक्रमहरू बनाउन नपाएको, यो बिचमा अहिले मार्केट पनि बढेर गयो, अहिले के गरिरहनु भएको छ त बजारमा?
अब हामीले चाहिँ एकदम ट्रेड गरिरहेछौँ होइन, सर्ट टर्म ट्रेडहरू। अब इन्भेस्टमेन्टको अलिअलि कमै हेरिएको छ मार्केटको सिचुएसन अनुसार। अब सर्ट टर्म ट्रेडहरू गरिएको छ। लगभग अब दैनिकै मार्केट बढ्दा सबै लगानीकर्ताहरू एकदमै खुसी हुन्छ, सबैको प्रोफिट भएको छ। हाम्रो पनि त्यस्तै छ होइन, एकदम प्रोफिट भएको छ, खुसियाली मनाइएको छ। तपाईँहरू सबैलाई पनि यतिको दिनमा मार्केट बढ्यो र यति राम्रो प्रोफिटहरू भएको छ, सबैलाई बधाई भन्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूको पोर्टफोलियो शम्भुको कृपाले, भोलेनाथको कृपाले अझै बढेर जाओस्, मार्केटमा पनि शम्भुको कृपा परिरहोस् भन्न चाहन्छु।
अब मार्केट जुन छ अहिले एकहोरो रूपमा बढिरह्यो, आज त 2400 पनि कटेर गयो। हामीले बिचमा एकदम ठुलो करेक्सन पनि नहेरिकन लगातार रूपमा बढ्दै गएको छ। अब यसलाई के हामीले बुल भन्न सक्छौँ त?
अब हामीले मार्केट बुल हुनको लागि 3-4वटा क्राइटेरिया मुख्य हुन्छ। अब त्यो मध्ये सबभन्दा मेन क्राइटेरिया भनेको चाहिँ मार्केट बटमबाट 6 महिना अथवा त्योभन्दा ज्यादाको समयमा 20% अथवा त्योभन्दा ज्यादा बढ्नुपर्ने भन्ने क्राइटेरिया हुन्छ होइन। अब 1800देखि 1807को लो बिन्दुदेखि काउन्ट गर्ने हो भने मार्केट 20%भन्दा धेरै 27% आसपास बढिसक्यो, त्योभन्दा ज्यादा पनि बढेको छ होइन। भनेपछि एउटा क्राइटेरिया बटमबाट 20%भन्दा ज्यादा बढिसक्यो, एउटा सुरुवाती पोइन्ट हामीले यसलाई मान्न सकिन्छ। अब अर्को डाओ थ्योरीमा हामीले हायर हाई र हायर लो भयो भने बुल मार्केट भएको भन्ने मान्छौँ। अब त्यो अनुसार हेर्ने हो भने मार्केटले हायर हाई अहिले बनाइरहेछ, जुन 2200 भन्दा माथि बनायो। हायर लो चाहिँ अस्ति 1950मा बनायो होइन, त्यसपछि 2030मा पनि अर्को हायर लो बनायो, हायर लो बनायो दुईचोटि, अब अहिले हायर हाई पनि बनाउनु गइरहेछ। भनेपछि अब डाओ थ्योरीबाट पनि हामीले 20%को क्राइटेरिया डाओ थ्योरीबाट पनि बुल मार्केट भइ नै सक्यो। अर्को भनेको अब यो बेरिस मार्केटभरि साइडवेज मार्केटभरिको भन्दा धेरै भोल्युम आउनुपर्ने भयो होइन, यो पनि अब 15 अरबभन्दा माथिको भोल्युम आइसकेको छ, एउटा भोल्युमले पनि सपोर्ट गरेको छ। हामीले अर्को मुभिङ एभरेजको कुरा गर्छौँ भने मुभिङ एभरेज पनि 200को मुभिङ एभरेज चाहिँ मासतिर बढ्न लाग्यो भने होइन, मार्केटले मुभिङ एभरेज क्रस गर्नु पऱ्यो, त्यो क्रस पहिले भइसकेको थियो, त्यो त 2100मै भइसकेको थियो। अब मुभिङ एभरेज पनि बढ्न लाग्यो भने हामीले बुलको सुरुवात भन्छौँ। अहिले 200को मुभिङ एभरेज पनि अहिले बढ्दो क्रममा देखिएको छ, त्यहाँ पनि क्राइटेरिया म्याच भइसक्यो। अब हामीले इलियट वेभबाट हेर्ने हो भने थर्ड वेभको प्रोपर्टी देखिन्छ होइन, जस्तै हामीले मार्केटमा ग्याप अप ओपनिङ लिने, ठुलो भोल्युम गरेर जाने, ग्याप फिल गर्न नआउने, यो प्रोपर्टी इलियट वेभ हेर्दा पनि यो थर्ड वेभकै प्रोपर्टिजहरू देखिन्छ। भनेपछि यहाँबाट पनि हामी भन्न सक्छौँ। अब अर्को कुरा रह्यो भनेपछि कम्पनीको लिस्टिङ कम्पनीहरूको नाफाहरू बढ्नु पऱ्यो बुल मार्केटमा होइन, डिभिडेन्ड क्यापेसिटीहरू बढ्नु पऱ्यो। अब हामीले एक्सपेक्टेसन गर्छौँ कि यो क्वार्टरमा जुन रिपोर्ट आउँछ यसमा चाहिँ अब एउटा कम्पनीको आरएसडिसीको आइसकेको छ, राम्रै आयो। अब अरू कम्पनीको पनि त्यो नाफाहरू बढ्ने, डिभिडेन्ड क्यापेसिटी बढेर आयो भने हामीले लगभग बुल कन्फर्म भन्न सक्छौँ। अब यदि कम्पनीको नाफाहरू बढ्दैन, रेभिन्यूहरू बढ्दैन भने चाहिँ डाउट गर्न सक्यो। तर हामीले भनेको धेरै जस्तो क्राइटेरियाहरू चाहिँ म्याच भइसकेको छ होइन। अब यो पनि रिपोर्टहरू राम्रो आयो भने त्यो पनि क्राइटेरिया म्याच हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब बुल मार्केटको सुरुवाती पोइन्ट अथवा बुल सुरु भइसकेको भन्ने धेरै स्पष्ट आधारहरू चाहिँ छ।
अब मार्केटमा हामीले केही दिनदेखि त्यो ग्याप अप ओपनिङको कुरा गर्नुभयो, त्यो चाहिँ धेरै नै ग्याप अप ओपनिङ हुँदै गइरहेको छ। बिचमा चाहिँ एउटा रेड क्यान्डल चाहिँ अलिकति करेक्सन आउला जस्तो पनि भएको थियो, तर त्यसलाई पनि इन्ट्राडेमा पनि त्यो मात्रै भयो। अब यो हल्ले मार्केट कति देख्नुभएको छ त? अब यो जुन इलियट थ्योरी भन्नुभयो त्यो अनुसार कतिमा गएर चाहिँ अलिकति हामीले करेक्सन चाहिँ देख्न सक्छौँ?
हामीले पहिला मार्केटको एनालाइसिसमा जब 2150बाट मार्केट घट्न लाग्यो त्यो बेला मार्केट 2100तिरै थियो, हामीले त्यहाँबाट करेक्सन हुनसक्छ, 2030सम्म मार्केट आउन सक्छ भन्ने हाम्रो प्रोजेक्सन थियो होइन, 2030सम्म आयो। 2030 आएपछि हामीले योभन्दा अघिल्लो अघिल्लो भिडियोमा नेप्से गफमा पनि 2030मा आएपछि 2350देखि 2360को चाहिँ हाम्रो पहिलो टार्गेट हुन्छ भन्यौँ, त्यो सजिलै एचिभ गर्यो। अनि त्यसपछि हाम्रो दोस्रो टार्गेट भनेको 2580को थियो। अब अहिले त्यो टार्गेटतिर पनि मार्केट गइरहेछ, लगभग त्यो टार्गेट पनि पुग्ने सम्भावनाहरू हुन्छ। पहिलो टार्गेट त हाम्रो एचिभ भइसकेको छ। दोस्रो रह्यो ग्याप अप ओपनिङको कुराहरू चाहिँ कस्तो हुन्छ भने जब मार्केटमा एक्सट्रिम तेज र्याली हुन्छ होइन, भोल्युम बढ्दो क्रममा हुन्छ, लगानीकर्ताहरूका खास गरी यो थर्ड वेभको प्रोपर्टिज पनि हो, यस्तो स्थितिमा चाहिँ मार्केटले ग्याप अप ओपनिङ लिन्छ र मार्केटले त्यो ग्याप फिल नगरिकन अझै माथि अर्को ग्याप अप ओपनिङ लिने र भोल्युमहरू बढ्दै जाने, यो चाहिँ थर्ड वेभको प्रोपर्टिजहरूमा देखिन्छ। यो चाहिँ नर्मल हामीले मान्नुपर्छ। तपाईँले कुनै स्टकमा पनि तेज र्यालीहरू हेर्नुभयो भने, गएको मार्केटमा पनि हेर्नुभयो भने यस्तो देखिन्छ। अब हाम्रो मार्केटको फोरकास्टको कुरा गर्नुपर्दा हाम्रो 2350को टार्गेट म्याच भइसक्यो। अर्को हाम्रो 2500देखि 2580को रेन्जहरू होइन, 2600 पनि पुग्न सक्ने सम्भावनाहरू छ। अब यो रेन्जबाट कुनैबाट पनि 2500 पुगिसकेपछि 2500 माथि गइसकेपछि एउटा कुनै पनि रेन्जमा चाहिँ मार्केटमा करेक्सन चाहिँ आउन सक्छ। 2580को हामीले 2580 90 पनि हुन सक्यो होइन। अब यो रेन्ज भन्दा ठ्याक्कै फिबोनाचीको हामीले तपाईँले जुन यो 1807बाट यो 2200को लगाएर हामीले तान्यो भने त्यसको चाहिँ 2580 90को एरिया आउन सक्छ। अब त्यो एरिया चाहिँ हामीले अलिकति भन्न सक्यौँ, तर तपाईँले 2500देखि 2600को रेन्जमा मार्केटमा करेक्सन आउन सक्ने सम्भावनाहरू हुन्छ। अब त्यो लेभलबाट हामीले करेक्सन आयो भने लगभग फोर्थ वेभको करेक्सन आउने हो। त्यो भनेको स्लाइड सानो नै हुन्छ, अलि तपाईँको जिगज्याग टाइपको साइडवेज टाइपको हुन्छ। डिप करेक्सन चाहिँ सेकेन्ड वेभमा आउने हो। अब आउने करेक्सन भनेको एकदम डिप हुँदैन, भन्नाको मतलब अब आउने करेक्सनमा पनि मार्केट 2200 पुग्दैन, 2200भन्दा माथि माथि नै सिद्धिने सम्भावनाहरू धेरै हुन्छ। तपाईँको खास गरी फोर्थ वेभको करेक्सन भनेको सानो डिग्रीमा 20 पिरियडको मुभिङ एभरेजमा छोएर फर्किने सम्भावना, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा छोएर फर्किने सम्भावनाहरू हुन्छ। अब त्यो अनुसार चाहिँ हामीले अब हाम्रो एउटा मार्केटको एउटा धेरै हदसम्म हामीले फोरकास्टहरू पहिलेदेखि गर्दै आएको, त्यसमा राम्रो भएको छ र त्यो अनुसार ट्रेडहरू पनि भइरहेछ। हामीले 2580को टार्गेटहरू हेर्न सक्यौँ होइन, 80 90को रेन्जमा अब 10-20 अङ्क तलमाथि हुन सक्यो। अब त्यसपछि केही साइडवेज करेक्सनहरू, त्यसमा चाहिँ तपाईँको फोर्थ वेभमा आउने भनेको 38%देखि 50%को रिट्रेसमेन्ट हो फिबोनाचीमा, र तपाईँको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अथवा 20 पिरियडको मुभिङ एभरेजको आसपासहरूतिर करेक्सन त्यहाँबाट आउन सक्छ। र त्यो पोइन्टमा हामीले चाहिँ त्यो अनुसार टार्गेट गर्ने र तपाईँले इन्डिभिजुअल स्टक र सेक्टरहरूको पनि एनालाइज गर्नुपर्छ र मार्केट अझै पनि केही समयको लागि राम्रो नै हुन सक्ने सम्भावनाहरू देखिन्छ।
अब अहिले जुन मार्केट बढिरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ अब कतिजनाले छुट्नुभयो, कतिजनाले 2200मा प्रफिट बुक गर्नुभयो, कतिजना 2350मा प्रफिट बुक गर्नुभयो होइन, कतिजना किन्नै बाँकी हुनुहुन्छ होला। अब यस्तो हिसाबमा चाहिँ अहिले चाहिँ कस्तो ट्रेडिङ स्ट्राटेजी लिने त, बेचेकोले अनि नयाँ आउनेले चाहिँ कसरी ट्रेडिङ स्ट्राटेजी बनाउने?
अब खासमा हामीलाई जब मार्केटको 1 2 1 2 को सिरिज चलिरहन्छ अथवा पहिलो वेभहरू गइरहेको हुन्छ त्यो बेलामा चाहिँ हामीलाई मार्केट बढेर जान्छ, 2200 ब्रेक गर्छ, धेरै माथि जान्छ भन्नेमा विश्वास हुँदैन। त्यस्तो स्थितिमा चाहिँ हामीले के गर्छौँ भने सानो सानो प्रोफिट मार्जिनमा प्रोफिट बुक गर्छौँ, अलिकति तल घट्यो भने एभरेजिङ गर्छौँ, किनभने मार्केटले लो ब्रेक गरेको हुँदैन। जब तपाईँलाई थर्ड वेभमा आउँछ मार्केटहरू ऱ्यापिडली बढ्न लाग्छ, भोल्युम बढ्न लाग्छ, अब तल भएको स्टक त अब मार्केट धेरै बढिसक्यो कि जस्तो लाग्छ। अब त्यो बेला प्रोफिट बुक गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले कुनै पनि स्टकमा जब मानौँ प्रोफिट बुक गर्नुभयो भने तपाईँले आफ्नो प्रोफिट छुट्याएर जुन क्यापिटल हुन्छ नि त्यसको चाहिँ धेरै पर्सेन्ट अलिकति घट्यो भने एभरेजिङ गर्ने तरिकाले धेरै पर्सेन्टसम्म अर्को गर्ने, किन थर्ड वेभबाट फोर्थ वेभमा आउँदा पनि ठुलो करेक्सन हुने चान्स कम हुन्छ। त्यो भएर हामीले जुन प्रोफिट बुक गरेको छौँ त्यो चाहिँ प्रोफिट बुक गरेको दिनै अथवा त्यसको भोलिपल्ट नै त्यसको फेरि अर्को स्टक किन्ने। जस्तो तपाईँलाई कुनै स्टकमा 15 साइडवेज मार्केटमा 10 हो वा अलिकति पोजिटिभ मार्केटमा त हामीले 15-20%भन्दा कममा प्रोफिट बुक गर्नु त्यति उचित पनि हुँदैन। तपाईँले 15-20%मा प्रोफिट बुक गर्नु भने कतिपय स्टकहरू त भेटिन्छ नि, जस्तै मैले आज पनि भेटिरहेको थिएँ कुनै स्टक 7-8% पनि नबढेको भयो होइन रिसेन्ट 15 दिनमा। अब त्यस्तो स्टकहरूमा चाहिँ एउटामा प्रोफिट बुक गरेपछि त्यो पैसा अर्कोमा सिफ्ट गर्ने र तपाईँलाई मानौँ किनभने 3 दिनपछि खातामा आउँदा त्यो केही न केही प्रोफिट भइसकेको हुन्छ। जस्तै मैले आइतबार सोमबार किनेको स्टकमा हिजो आज बेच्न पाइसकेँ होइन, अब पहिले पहिलेको त मैले पनि प्रोफिट बुक गरिसकेँ, तर मैले अस्ति हिजो आज किनेको स्टक छ यसमा चाहिँ अब फेरि आइतबार सोमबार प्रोफिट होला भन्ने छ होइन। यदि घट्यो भने पनि मैले प्रोफिट बुक गरेको अलिकति तल एभरेजिङ गर्न सक्ने मसँग क्यापेसिटी छ होइन, मैले प्रत्येक दिन प्रोफिट बुक पनि गरिरहेको छु र यस्तो बेलामा चाहिँ म प्रत्येक दिन एउटा दुईवटा स्टक प्रोफिट बुक गरेँ भने एउटा दुईवटा नयाँ स्टक बाई पनि गर्छु, बरु बाई गरेको क्वान्टिटी थोरै होस् ताकि मार्केट 2 दिन बढ्यो भने त मलाई प्रोफिट भइहाल्छ। त्यो भएर हामीले तल लिएको स्टकमा प्रोफिट बुक गर्ने र जुन स्टक हुन्छ तपाईँले यस्तो बेलामा चाहिँ तपाईँ 2-3वटा स्टकको 3-4वटा स्टकको भरोसामा बस्नु हुँदैन। तपाईँ कम्ती नै 8-10वटा 10-12 स्टक भयो भने होइन, हामीले अब एज अ रिटेलर त हामीले नै बढाउन सक्ने स्थिति रहँदैन, कुन बढ्छ त्यसमा त हामीले प्रोफिट गरेर त्यसको पैसाले अरू किन्न सक्यौँ र नबढेको स्टक पनि कुनै दिन यस्तो मार्केट र्याली भएको छ, हामीले कहिले नसोचेको कहिले बढ्दैन भन्ने सोचेको स्टकहरू पनि कस्तो मजाले बढिरहेछ भनेपछि तपाईँले अलिकति कम बढेको स्टकहरू खोज्नु पऱ्यो होइन, कुन सेक्टरमा कुन स्टकहरू कम बढेको छ अथवा कुन सेक्टर चाहिँ अहिलेसम्म कम बढेको छ त्यसमा चाहिँ तपाईँले धेरै बढेकोमा ठ्याक्क प्रोफिट बुक गर्दै अर्को गर्दै गर्नुभयो भने तपाईँलाई बढ्यो हो म त छुट्टी मसँग सेयर छैन भन्ने पनि हुँदैन। अझै हामीलाई 3-4 दिन बढ्यो भने पनि त त्यो हिजो आज अस्ति किनेकोले त आइरहेको हुन्छ। त्यो भएर प्रोफिट बुक गर्ने र त्यो पैसा इन्भेस्ट गरिरहने। तपाईँको फिफ्थ वेभमा चाहिँ प्रोफिट बुक गरिसकेपछि त्यसपछि डिप करेक्सन आउने चान्स हुन्छ, हामीले त्यो पैसा लिएर बस्ने हो। थर्ड वेभमा चाहिँ प्रोफिट बुक गरेपछि किन्दै बस्यो भने, किनभने फोर्थ वेभ भनेको नर्मल्ली साइडवेज करेक्सन हुन्छ होइन, त्यसमा चाहिँ हामीले अब तपाईँको त्यसमा ट्रायङ्गल अथवा जिगज्यागहरू बन्ने जिगज्याग त सेकेन्डमा हुन्छ, फ्ल्याटहरू बन्ने सम्भावना हुन्छ होइन, कम्बिनेसनहरू। त्यसमा चाहिँ हामीले थोरै थोरै रेन्जमा ट्रेड गर्न पनि भयो र तपाईँलाई यदि मान तपाईँ थर्ड वेभको टपमै पर्नुभयो भने पनि फोर्थ वेभ ठुलो करेक्सन हुँदैन र फिफ्थ वेभ जान बाँकी हुन्छ। त्यो कारणहरूले गर्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ तपाईँलाई प्रोफिट बुक गरेको सेयरले कम बढेको स्टकहरू हेरेर त्यसलाई रिइन्भेस्ट गर्दै जाने र तपाईँको 3-4 दिनपछि खातामा आउँदा एक दिनमा दुईवटा सेयर किन्नु भएको छ भने कुनै न कुनैमा त 10-12% नाफा भएकै हुन्छ 3-4 दिनमा लगभग। मार्केट अहिले त्यस्तो तरिकाले बढिरहेको छ। यो टाइपले तपाईँले सर्ट टर्म ट्रेडै गर्ने अनि तपाईँको प्रफिट बुक गरेको पैसा चाहिँ तपाईँले क्यास लिएर नबस्ने, त्यो गऱ्यो भने चाहिँ अब मार्केटमा एउटा त मार्केटमा माथि जाँदा भोल्युमहरू पनि बढेर जान्छ, त्यही त हो नि। अब सबै पैसा त नयाँ आएको होइन नि, जुन अब पहिला 12 अरब भोल्युम आयो, 15 अरब भोल्युम आयो, किन भन्दा त्यो पहिला प्रफिट बुक गरेको मान्छेले पनि किनिरहेछन्, नयाँ मान्छे पनि अलिअलि हो अब त साँच्चीकै बुल जाने भयो भनेर आइरहेछन् र यसले चाहिँ मार्केटलाई अझै दिगो हुन र गर्न मद्दत गर्छ र हामीले पनि ट्रेड गरेर अझै ज्यादा रिटर्न आर्जन गर्न सकिन्छ।
अब ट्रेडिङ स्ट्राटेजी त भन्नुभयो, अब हामीले सेक्टरमा कुरा गर्नुपर्दा चाहिँ अब अहिले पनि ट्रेडिङ गर्दाखेरि चाहिँ हामीले कस्तो हेरौँ, जुन पहिलेबाट चलिरहेको यो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो सेक्टरहरू नै हेरौँ कि जुन अहिले जुन अलि चल्न नसकेको सेक्टरहरूमा चाहिँ ट्रेडिङ लिँदा चाहिँ ठिक होला?
अब कस्तो हुन्छ भने तपाईँले चल्न नसकेको भन्दा पनि अब हामीले अहिले लार्ज क्याप लिएर बस्यौँ भने होइन, लार्ज क्याप पनि कतिपय स्टकहरू त कुनै दिन 7-8% बढेका छन्, एउटा राम्रो रिटर्न चाहिँ आइसकेको छ। तपाईँको कस्तो हुन्छ भने हामीले एकदम सर्ट टर्म ट्रेड गर्न खोज्यो भने तपाईँले अहिले पनि माथि नै भए पनि एउटा लो क्याप स्टकहरू लिनुभयो, स्मल क्याप लिनुभयो भने तपाईँको 3 दिनपछि खाता आउँदा 2 दिन अथवा 1 दिन बढ्यो भने पनि त्यो त सर्किटै हान्ने सम्भावना हुन्छ होइन। हुन त अहिले ब्याङ्कहरू पनि 7-8% बढेका छन् होइन, तलबाट त तपाईँको अब थोरै रुपियाँमा बढेका छन्, तैपनि लो क्याप स्टक किन्दा चाहिँ तपाईँको एक दिन बढ्यो भने पनि तपाईँलाई सजिलो हुन्छ, बढेको दिन बेच्न सक्यो। अब तपाईँले यदि मिडियम क्यापहरू लिनुहुन्छ भने, हाई क्यापहरू लिनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले के हुन्छ भने अलिकति पार्सेली तरिकाले जानुपर्ने हुन्छ, किनभने तपाईँको छिट्टै ठुलो रिटर्न चाहिँ प्राप्त नहुन सक्छ होइन। कुनै दिन एउटा दिन दुईवटा दिन बढ्यो भन्दा पनि हामीले बढिसकेको रेन्जबाट जस्तै तपाईँको लार्ज क्याप स्टकहरू जस्तै अब अप्परहरू जस्तो लार्ज क्याप पनि बढ्यो होइन, कमर्सियल ब्याङ्कहरू पनि कति त सर्किट हान्ने लेभलमा पनि बढे। अब बढिसकेको रेन्जबाट त्यो स्टकहरू चाहिँ अझै धेरै बढेर जानुभन्दा लो क्याप स्टकहरू चाहिँ बढेर जान सजिलो हुन्छ। हामीले मुख्यतया सर्ट टर्म ट्रेडमा तपाईँले दुई तरिकाले सोच्न सक्नुहुन्छ, एउटा अलिकति मिडियम टु लङ टर्म होइन, त्यसलाई चाहिँ मैले घट्यो भने पार्सेली किन्छु र बढ्यो भने पार्सेली बेच्दै जान्छु होइन, मसँग धेरै किता राखेको छ भने जस्तो जस्तो स्टकहरू सकिन्छ कमर्सियल ब्याङ्कहरूमा त हो, त्यो तरिकाले सोच्न सकिन्छ। र हामीले त्यो स्मल क्याप स्टकहरू किन्दा चाहिँ अब तपाईँलाई मानौँ 2 दिन 3 दिनमा बढ्दा पनि त्यसमा चाहिँ राम्रो गेन हुनसक्छ। तपाईँको मार्केटमा थर्ड वेभ भनेको यस्तो टाइम हो कि यहाँ चाहिँ तपाईँको सबै सेक्टरहरू र सबै स्टकहरू ज्यादातर चल्छन्। अब एक दुईवटा स्टक र एउटा सेक्टर कुनै चलेन भने फरक कुरा भयो, हामीले पहिलेदेखि कुरा गरेको थियौँ होइन, कहिलेकाहीँ पहिला हामीले कुरा गऱ्यो फाइनेन्सहरू धेरै बढिसक्यो, हाइड्रोहरू पनि एकचोटि बढ्यो, होटेलहरू पनि एकचोटि बढ्यो, तर एकैचोटि सबै बढ्नुपर्छ अनि मात्रै हामीले रियल बुल हुन्छ भन्ने कुरो गरेका थियौँ पहिलाको भिडियोहरूमा। अब अहिले त्यो टाइम छ नि त हेर्नु, ब्याङ्क पनि त्यस्तै बढाएको छ होइन, हाइड्रो बढाएको छ, अब जस्तै एनटिसीहरू जस्तो लामो समयदेखि नबढेको स्टकहरू चल्यो होइन, एसडिएल त्यत्रो लामो समय चलेको थिएन, त्यो पनि केही हदसम्म चल्यो। भनेपछि यहाँ चाहिँ तपाईँको सेन्टिमेन्टहरू देखिन्छ र हामीले भने नि अब ट्रेड गर्दा तपाईँसँग सबै सेक्टर हुन जरुरी छ र सबै सेक्टरको स्टकहरू जस्तै लार्ज क्याप स्मल क्याप सबै चलेको छ, तर तपाईँको लास्टसम्म अब फेरि फिफ्थ वेभको पिकतिर चल्ने भनेको स्मल क्याप स्टकहरू हुन्छ, ओभर प्राइस स्टकहरू हुन्छ, मार्केटमा बबल बनिन्छ। अहिले त अब मार्केट फेयर भ्यालुमा पुग्नै बाँकी छ होइन, कतिपय स्टकहरूमा हाम्रो खास गरी अहिले त अर्निङ घटेको हुनाले हो, होइन भने हाम्रो market cap to GDP ratio हेर्नुहुन्छ भने पनि अब यो 5-6 महिनाको एभरेज भन्दा नि लगभग हिस्टोरिकल हाईहरूमा त पुगेको छैन। यहाँ ग्रोथ पोटेन्सियलहरू अझै छ, अब अलिकति भोल्युमहरू पनि मार्केटमा सपोर्ट गरिरहेकै छ। अब हामीले मार्केट घट्दाखेरि भोल्युमको रेन्जहरू कुन हिसाबले डाउन हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। जस्तै नेप्सेको चाहिँ हिस्ट्री के हो भने प्रत्येकचोटि अल टाइम हाई भोल्युम आएको बेला, जस्तै अल टाइम भने 1 वर्ष 6 महिनाकै उच्च भोल्युम आएपछि चाँडै करेक्सन आउने चाहिँ हाम्रो सम्भावनाहरू ज्यादा छ। र अहिले पनि तपाईँको हेर्नुहुन्छ भने भोल्युम 2 दिन लगातार हाई भोल्युम ब्रेक गरेर गएको छ होइन। अब चाहिँ हाम्रो करेक्सन पनि एकदम नजिकै नजिकै छ कि भन्ने तरिकाले पनि हामीले सोच्नुपर्ने हुन्छ।
यो मार्केटमा एउटा ठुलो इम्प्याक्ट पारेको भनेको जुन हाम्रो यो अहिले इन्ट्रेस्ट रेट कम हुँदै जानु होइन, त्यसपछि हाम्रो यो पैसा धेरै उपलब्ध हुनु, अनि त्यसपछि विष्णु पौडेल अर्थमन्त्री हुनु, साथै अब यो मौद्रिक नीतिको कुरा गरौँ, मौद्रिक नीतिमा चाहिँ अहिले गभर्मेन्ट चाहिँ अलिकति खुकुलो हुने, साथै एमालेको यो अर्थमन्त्रीसँग पनि अलि राम्रो तालमेल भएर चाहिँ यो सेयर बजारको लागि चाहिँ राम्रो राम्रो नीतिहरू ल्याउने जस्तो अलिक सम्भावना जस्तो छ। अहिले कस्तो कस्तो हेर्नुभएको छ मौद्रिक नीतिलाई, भोलि अब आउने जस्तो सम्भावना छ नि, यसले सेयर मार्केटलाई चाहिँ कस्तो प्रभाव पार्ला आइतबारदेखि?
अब यो हामीले खास गरी भने आजको दिनमा अथवा बिहिबारको दिनमा मार्केट बढेर जानु पनि मौद्रिक नीति आउँदैछ होइन भन्ने न्युजहरू आएको थियो, शुक्रबारै आउँदैछ भन्ने, र यसमा खुकुलो आउँछ भन्ने कुराहरू पनि धेरै आइरहेछ। त्यो कारणले पनि मार्केटमा पोजिटिभ इम्प्याक्ट परेको हो। अब कति हदसम्म खुकुलो हुन्छ भनेर एक्ज्याक्ट भन्न सक्ने स्थिति छैन, तर पहिलाको भन्दा खुकुलो आउनु पनि छ। ब्याङ्कमा जुन हिसाबले निक्षेप बढेको छ त्यो हिसाबले कर्जा बढेको छैन, अब त्यो हिसाबले कर्जा पनि बढाउनु पर्ने छ। अब कर्जा बढाउन सकिने भनेको खास गरी राष्ट्र ब्याङ्कको चाहिँ प्रमुख प्राथमिकता भनेको उत्पादनशील क्षेत्र जस्तै कृषि होइन, पर्यटन अनि यो म्यानुफ्याक्चर, यो सेक्टरमा जाओस् भन्ने चाहिँ राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य हुन्छ। राष्ट्र ब्याङ्कले जहिले पनि नीति बनाउँदाखेरि चाहिँ धेरै चाहिँ कृषिमा जाओस् अथवा पर्यटनमा जाओस्, उद्यम व्यवसायमा जाओस्, जसले चाहिँ जिडिपीमा योगदान गरोस् भन्ने हुन्छ। मौद्रिक नीतिमा खुकुलो नीति ल्याउने भनेको नि मुख्यतः फोकस त त्यो सेक्टरहरूलाई नै हुन्छ। अब त्यसपछि हाइड्रो पावरहरू सेक्टर पनि हुनसक्यो होइन, यो सेक्टरहरूमा चाहिँ ज्यादा जाओस् भन्ने फोकस हुन्छ। र यो सेक्टरहरूमा लाई खुकुलो बनाउँदाखेरि अब हाम्रो अब सेयर बजार होइन, अब घर जग्गा, यसले चाहिँ खास गरी मार्केटमा मनीको फ्लो हुन्छ नि, यो सेक्टरले ज्यादा प्रभाव पार्छ। जुन हामीले भन्यौँ उत्पादनशील क्षेत्रकोले चाहिँ देशको अर्थतन्त्र बढाउनको लागि पनि योगदान हुने हो र देशको अर्थतन्त्र बढ्यो भने मार्केट बुलिस हुने हो। त्यो भएर हामीले सबै चाहिँ हामीले सेयर बजारमै पैसा आउनुपर्छ, घर जग्गामै पैसा आउनुपर्छ होइन, अटो लोनमै पैसा आउनुपर्छ भन्ने जस्तो हाम्रो सोच गर्नु हुँदैन। खुकुलो नीति भनेको तपाईँलाई यदि म्यानुफ्याक्चरतिर खुकुलो भयो भने, कृषिमा खुकुलो भयो भने होइन, त्यसले पनि लङ टर्म अर्थतन्त्रलाई प्रभाव पार्छ र त्यसले पनि मार्केटलाई प्रभाव पार्छ भन्ने बुझ्नु पऱ्यो। अब सेयर बजारको हकमा लगानीकर्ताले एकदमै सोचेका छन् सबै कुरो नै पाइन्छ, त्यतिसम्म अहिले पनि नपाइन सकिन्छ जस्तो लाग्छ मलाई। पहिलाको भन्दा खुकुलो त अवश्य आउँछ होइन, मैले भने नि हाम्रो उत्पादनशील क्षेत्रमा खुकुलो हुनु भने पनि यसले पनि हाम्रो मार्केटलाई पोजिटिभ इम्प्याक्ट पार्ने हो। तर लगानीकर्ताको एक्सपेक्टेसन के हुन्छ भने अब सबै कुरो अहिले नै पाइन्छ होइन, त्यो चाहिँ हामीले गर्नु हुँदैन। पहिलाको भन्दा अलिकति खुकुलो आउँछ भने जस्तै अब तपाईँको यो क्यापको कुराहरू छ भने संस्थागत लगानीकर्तालाई क्याप हटाउने हुनसक्छ होइन, अब त लिमिट जस्तै अहिले 15-20 करोड छ भने त्यो लिमिट अलिकति बढाउने हुनसक्छ, यस्तो केही आउला। सबै अब एकदमै पहिलाको जस्तै हुन्छ भन्ने चाहिँ हामीले यो स्टक मार्केटमा चाहिँ अलिकति सोच्नु हुँदैन। अनि अब रिस्क वेटेज कुराहरू पनि छ होइन, जुन आयो भने अब क्यापको कुरा आयो भने रिस्क वेटेज कुरा सम्बोधन नभए पनि हुन्छ, अथवा रिस्क वेटेज 100मा झाऱ्यो भने क्यापको कुराहरूमा अलिकति थोरै सम्बोधन होला, त्यो कुराहरू भयो। अब घर जग्गा लोनमा पनि अब भ्यालु टु लोन रेसियो बढायो भने चाहिँ मार्केटमा पैसा धेरै आउँछ भन्ने हुन्छ नि त। जस्तै अहिले तपाईँको 50% चाहिँ जग्गाको भ्यालुएसन बढाएर लोन पाइन्छ भने त्यसलाई 70-80% दियो भने त मार्केटमा पैसा बढ्थ्यो होइन, त्यहीमा नै मान्छेले अर्को लोन थपेर खान पाउँथ्यो। अब त्यो भयो भने मार्केटमा पैसाको फ्लो बढ्छ र त्यसले पनि अर्थतन्त्र चलायमान बनाउँछ। त्यसमा पनि अब पहिलाको भन्दा केही खुकुलो आयो भने राम्रै हो होइन। तर मैले भने अघि पनि हाम्रो म्यानुफ्याक्चरमा फोकस गर्नु अथवा उत्पादनशील क्षेत्र कृषिमा फोकस गर्नु अथवा पर्यटनमा फोकस गर्नु भनेको त्यो पैसाले नै ओभरअल इकोनोमीमा प्रभाव पार्छ र लङ टर्मको लागि राम्रो हुने भनेको त्यसरी नै हो। अब स्टक मार्केटमा नि पहिलाको भन्दा केही खुकुलो आउँछ भन्ने म पूर्ण विश्वस्त छु र त्यो अनुसारै मार्केटमा प्रभाव पारेको हो। तर मान्छेको चाहिँ कहिलेकाहीँ एक्सपेक्टेसन एकदम हाई भएर खुकुलोलाई पनि यतिले त मलाई पुगेन भने जस्तो चाहिँ हामीले एक्सपेक्टेसन राख्नु हुँदैन र त्यो अनुसारको चाहिँ हामीले माइन्डसेट बनाएर चल्नुपर्छ।
अब यसैबिच यो टिएमएसको कुराहरू पनि आइरहेको छ, नयाँ ब्रोकरहरूले अब आफ्नै टिएमएस युज गर्ने भनिरहेको छन्। अब यसमा चाहिँ एउटा प्रयोगकर्तालाई कस्तो असर पर्ला, एउटा ब्रोकरलाई चाहिँ त्यसले कस्तो असर पर्ला, कतिको उसले कमाउने या चलखेल गर्ने सम्भावना कति रहला, त्यसले गभर्मेन्टलाई चाहिँ ट्याक्समा कसरी स्वच्छ रूपमा प्रदान होला होइन, त्यो सब कुराहरूमा चाहिँ हजुरलाई यसबारे के के भन्नुहुन्छ यो?
अब जस्तै हामीले संसारभरि हेऱ्यो भने सबै ब्रोकरको आफ्नो भिन्दै भिन्दै एप हुन्छ होइन। जस्तै भारतमा हेऱ्यो भने जिरोधाको भिन्दै हुन्छ, एन्जल वानको प्रत्येक ब्रोकरको हुन्छ, अमेरिकामा पनि हुन्छ र नेपालमा चाहिँ अब नेप्सेले नै सबैलाई दिएको भएर अहिलेसम्म एउटै टिएमएस हुँदै आएको थियो। अब चाहिँ ब्रोकरहरूले हामीले टिएमएस भनेको तपाईँले एपै बुझ्नु होला, किनभने अब यो एपकै फर्ममा आउँछ, मान्छेले कम्प्युटर भने कम्प्युटरको एप युज गर्छन्, मोबाइल भने मोबाइलको एपै आउँछ। र यसमा आउँदा चाहिँ के हुन्छ भने हामीलाई जस्तै हामीले चार्ट भिन्दैमा चलाउनु पर्थ्यो होइन, पोर्टफोलियो म्यानेजमेन्टको लागि भिन्दै राख्नु पर्थ्यो, मेरो कति पैसा तिर्न बाँकी छ ब्रोकरलाई, मैले कति कोल्याट्रल लोड गरेँ, कति आउनु बाँकी छ, त्यसको लागि टिएमएसमा जानुपर्ने हुन्थ्यो। अब यो चाहिँ हामीले सम्पूर्ण फिचर जस्तै कम्पनीको त्यहाँनिर चाहिँ अब राम्रो एप बनाउन सक्ने हो कुनै ब्रोकरले भने कम्पनीको फन्डामेन्टल हिस्ट्री, डिभिडेन्ड हिस्ट्रीदेखि लिएर लकिङ खुल्ने टाइम सम्पूर्ण चाहिँ तपाईँले एउटै प्लेटफर्ममा, जस्तै अहिले पनि छ हाम्रो, जस्तै नेप्से अल्फामा आउँछ, कुनै कुनै स्मार्ट वेल्थ प्रोमा आउँछ होइन, कुनै मेरो लगानीमा आउँछ, कुनै हामीले टिएमएसमा हेर्नुपर्छ, कुनै नेप्सेको साइडमा आउँछ। त्यो सबै डाटालाई चाहिँ एउटा राम्रो एपमा मिलाएर गर्न सक्यो भने लगानीकर्तालाई सहज हुन्छ। अब अहिले चाहिँ हाम्रो जति भन्दा पनि मोबाइल फ्रेन्डली छैन। अहिलेको टिएमएस हाम्रो कम्प्युटरमा राम्रोसँग काम गर्छ, मोबाइलमा त्यति चलाउन त्यति सजिलो छैन। अब त्यो बनाउँदा हाम्रो मोबाइल फ्रेन्डली पनि हुने चान्स हुन्छ र यसले चाहिँ लङ टर्ममा मान्नु कुन ब्रोकरको सिस्टम सफ्टवेयर राम्रो छ त्यसमा चाहिँ लगानीकर्ताहरू आकर्षित हुने सम्भावना हुन्छ र यसले गर्दा चाहिँ ब्रोकरलाई पनि आफ्नो एउटा बिजनेस बिल्ड गर्नलाई सजिलो भयो। र अहिले हामीले सुन्न आएको चाहिँ तपाईँलाई त्यसमा कोल्याट्रल रिफन्डहरू गर्न मिल्नेदेखि लिएर विभिन्न सुविधाहरू सहितको ल्याउने यो श्रीलङ्का कम्पनीले बनाउने भन्ने कुरो छ भने पछि नयाँ नयाँ ब्रोकरले अरू अरू टाइपको नै विभिन्न टाइपको भएपछि लगानीकर्ताहरूलाई चोइस हुन्छ। अहिले हाम्रो चोइस चाहिँ ब्रोकरले कुन ब्रोकरले फोन उठाउँछ, कुनले कोल्याट्रल हालिदिन्छ र कुनले टाइममा पैसा दिन्छ त्यो मात्र थियो होइन। हामीले ब्रोकर चुज गर्नु त कुनले एउटा पैसा टाइममा दिन्छ, कुनले कोल्याट्रल धेरै दिन्छ र अब कुनले चाहिँ फोन गर्दा उठाउँछ। अब त्यो भएपछि हामीले पछि ट्रेडिङ सिस्टममा नि के के सुविधा छ त्योहरू हेरेर पनि हामीले त्यहाँ ब्रोकरमा कारोबार गर्ने स्थिति हुनसक्छ र डेभलप मार्केटहरूलाई पछि इन्ट्राडेहरू गर्नको लागि पनि यो नयाँ टिएमएस ल्याउनुले चाहिँ सजिलो बनाउँछ। यो अब तपाईँलाई कोल्याट्रल पछि लिभरेजहरूको कुराहरू आउन सक्छ र यो चाहिँ एउटा मार्केटमा नयाँ टिएमएसको सुरुवात हुनु भनेको यसले चाहिँ मार्केटलाई अलिकति हाम्रो अगाडितिर नै बढ्दैछ भन्ने कुराहरू हुन्छ। अब यो सँगै हामीले पहिला चाहेको भनेको होइन इन्ट्राडेको सुविधाहरू आओस् होइन, फ्युचर अप्सनको ट्रेडहरू आओस्। अब जस्तै हामीले यो ट्रेड गर्दा 2% मात्र अर्डर हाल्ने पाउने कुराहरू छ, अर्डरको कुराहरू छ होइन, यो कुराहरू पनि बिस्तारै सुधार हुँदै गयो भने मार्केटलाई अझै राम्रो हुने सम्भावनाहरू हुन्छ।
अब यो लास्ट केही दिनको बढाइलाई हेर्दाखेरि चाहिँ जुन पहिला जुन लो क्यापहरू बढिरहेको थियो तिनीहरू त अलिअलि बढ्ने नै हुने भयो। त्यसको साथै जुन हाई क्यापहरू छ त्यसमा पनि धेरै मुभमेन्टहरू देख्न सकिन्छ। ठुल्ठुलो हाइड्रोहरूमा अहिले मुभहरू आइरहेको छ, ब्याङ्कहरू जुन सबै बढेको छ, आज त कतिवटा ब्याङ्कहरूले सर्किट पनि राख्यो। के लगानीकर्ता अब चाहिँ लो क्यापबाट हाई क्यापतिर सिफ्ट हुन लागेका हुन् र?
एउटा कस्तो हुन्छ भने बजारमा मूल्यको जस्तै मानौँ न लो क्याप स्टकहरू चाहिँ अब धेरै धेरै पुगेर जाने अनि हाई क्याप चाहिँ बढ्दै नबढ्ने पनि हुँदैन। नेपालमा लगानीकर्ताको पहिलोदेखिको ट्रेन्ड हेर्ने हो भने लगानीकर्तालाई सस्तो सेयर मनपर्छ। सस्तो भनेको भ्यालुएसनको आधारमा होइन, कमाइको आधारमा होइन, मूल्यको आधारमा सस्तो सेयर जहिले पनि नेपाली लगानीकर्तालाई मनपर्छ। हामीले गएको बुलमा पनि हेऱ्यौँ होइन, 50-60 रुपियाँ आउने हाइड्रो थियो, 500सम्म पुग्यो होइन। भनेपछि यहाँ क्यापिटल मात्र मान्छेले हेरेर अब कतिपय मान्छे छन् मार्केट क्यापिटलाइजेसन सुरुमा अब खेलाडीहरू लाग्नुपर्दा होइन, करनी गर्नको लागि क्यापिटल लिन्छ भने रिटेलरहरू जब मार्केटमा प्रवेश गर्छन् उनीहरूले चाहिँ अब धेरै नलेज कम छ भनेपछि मलाई चाहिँ अब 150को 200को सेयर पायो भने धेरै बढ्छ, किनभने मान्छेले यहाँ त इपिएस पनि नहेरी कति कमाइ छ, कति प्रफिट छ, डिभिडेन्ड छ, त्यो नहेरिकन मान्छन् र उनीहरूको लागि एउटा मात्र मुख्य चाम भनेको सस्तो सेयर हुनु हो र त्यस्तै कम्पनीहरू पनि सर्किट हानेर गयो। र तपाईँको नेपालको मार्केटमा जबसम्म मार्केट नेक्स्ट लेभलमा डेभलप हुँदैन तबसम्म जहिले पनि सस्तोमा तपाईँले लो प्राइसमा आउने, अहिले पनि तपाईँलाई केही थाहा छैन भने सबभन्दा लो प्राइसमा आउने डेभलपमेन्ट ब्याङ्क कुन छ, सबभन्दा लो प्राइसमा आएको ब्याङ्क कुन छ, हाइड्रो कुन छ, त्यो राम्रो भए पनि नराम्रो भए पनि तपाईँले लगानी गरेको कम्पनी डुबेर जानु, अनलिस्टिङ हुनु चाहिँ भएन होइन भने त्यस्तोले कुनै न कुनै बेला पर्फर्म गर्छ गर्छ। यो हिस्टोरिकल रूपमा पनि नेपालमा त्यो पर्फर्म गरेको छ र तपाईँलाई राम्रो कम्पनी जुन उच्च मूल्यभन्दा नराम्रो कम्पनी जुन लो मूल्यमा छ त्यो मूल्य त्यो कम्पनीले चाहिँ प्रत्येक बुलमा धेरै गुणा रिटर्न दिएको हिस्ट्री नै छ। त्यो भएपछि हाई क्याप कम्पनी जसको मूल्य सस्तो, अब हाई क्याप पनि छ मूल्य पनि माथि छ भने त त्यो नचल्न सक्ने सम्भावनाहरू भयो, चले पनि कम चल्ने चान्स भयो। तर हाई क्याप कम्पनी मूल्य कम छ भने त्यो चल्छ नै चल्छ। यो नेपालको मार्केटको मैले पनि 2-3 बुलमा ट्रेड गरिसकेँ, इन्भेस्ट गरिसकेँ होइन, मार्केटको हिस्ट्री नै हो। यदि हाई क्याप कम्पनी मूल्य उच्च छ भने चाहिँ त्यसमा जानु भएन, तर कम्पनी चाहिँ हाई क्याप हो तर मूल्य चाहिँ लो छ होइन, अरूभन्दा सस्तो छ भने त्यो कम्पनी चल्छ नै चल्छ। अहिले पनि तपाईँहरूले कुनै पनि सेक्टरको सस्तो सेयरहरू छानेर किन्नुभयो सर्ट टर्म ट्रेडको लागि भने त्यसमा कुनै न कुनै दिन मुभमेन्ट आउने चान्स हुन्छ नै हुन्छ। र यो सिफ्ट भन्दा पनि नेपालको मार्केटको बिहेभियर हो। र अब भनौँ न कोही मान्छेले एउटा कम्पनीमा 500मा किनेर लगेर 800मा प्रफिट बुक गरिसकेपछि मान्छे त्यही कम्पनी फेरि 800मा किनेर बढाउनुभन्दा त अर्को नबढेको कम्पनी 200मा किनेर रुचाउँछ नि 250मा, यो त 200 250 रहेछ, यसलाई 500 पुर्यायो भने मलाई धेरै आउँछ भन्ने त्यो सिफ्ट त हुन्छ नै, त्यो मोमेन्टम सिफ्ट हुन्छ नै।
अब समग्र मार्केट र नीतिको त कुराहरू गऱ्यौँ। अब जो नयाँ लगानीकर्ता हुनुहुन्छ, जुन अब मार्केटमा आउन चाहनुहुन्छ, बढेको धेरै देखिसक्यो होइन, उहाँले चाहिँ के रणनीति लिने त?
अब जो मान्छे चाहिँ अहिलेसम्म मार्केटमा पस्नु भएको छैन र मार्केट एकदम बढेको देखेर पस्ने इच्छा हुन्छ भने अहिले मार्केटमा पस्नलाई नराम्रो समय छैन। तर तपाईँहरूले के ध्यान दिनु पऱ्यो भने जस्तो तपाईँसँग 10 लाख पैसा छ भने एकैचोटि एकै दिन 10 लाख हाल्नु चाहिँ भएन। तपाईँले 10 लाख पैसा छ, तपाईँसँग 20 लाख छ, 50 लाखै छ भने नि सुरु गर्नुहोस् 1-2 लाखबाट, किनभने मार्केट बढेर गइसकेको छ होइन। नाफा भयो भने तपाईँलाई 1-2 लाखमा नाफा हुँदै गर्छ, त्यसपछि अर्को पैसा अलिकति थप्दै तपाईँलाई कन्फिडेन्स आउँदै थप्दै जानु, अथवा घट्यो भने तपाईँसँग 10 लाख छ, 2 लाख मार्केटमा हाल्नु भएको छ भने घट्यो भने पनि तपाईँलाई एभरेजिङ गर्ने क्यापेसिटीहरू रहन्छ। त्यो तरिकाले सोच्नु होला। अब म नयाँ पस्ने हो, मसँग 50 लाख छ भनेर भोलि झ्याप्पै 50 लाखको किन्यो भने यहाँ डुब्ने चान्स हुन्छ, किनभने मार्केट तपाईँको धेरै पर्सेन्ट बढ्यो नि त। अहिले हामीले 2030मा लास्ट स्विङको मात्र कुरा गऱ्यो भने यहाँ राम्रै बढिसकेको छ। यस्तो बेलामा नयाँ अहिलेसम्म इन्ट्री नगरेको मान्छे एकैचोटि फुल प्रवेश गर्दा चाहिँ फस्ने चान्स पनि हुन्छ, किनभने अब मैले किन्ने मौका पाउँदिनँ भनेर पस्दा नै फस्ने हो नि त होइन। 2900मा मान्छे त्यसरी फसेँ, 3200मा होइन, अब 4000 जान्छ, 5000 जान्छ, त्यसरी फसेँ। अहिले पनि तपाईँलाई मार्केट बढेर 2400-2500 आइसकेको छ होइन। मान्छेले भन्छन् 3000 जान्छ, 32 जान्छ, 4000 जान्छ योपाल, अहिले किन्ने भने मार्केटमा करेक्सन आउँछ भने मार्केटको सत्य भनेको करेक्सन हो होइन। मान्छेले कोही कोही भन्छन् इन्ट्राडेमा करेक्सन आएको छ यसले धान्छ मार्केट, त्यसरी मार्केट कहिले पनि धानिएको छैन, कहिले पनि धान्दैन। करेक्सन भनेकै तपाईँलाई एकचोटि किन्ने मान्छेले घाटामा नबेचिकन करेक्सन पनि होइन। जस्तै एक दिन मार्केट घट्यो भने त त्यो त अघिल्लो अघिल्लो दिन किन्ने मान्छेले त घाटामा बेचे होइन, किन एक दिन घट्दा त हुँदैन होइन। इन्ट्राडेमा आयो भने त त्यो तल किन्ने मान्छेले नाफामा बेचे हो, मान्छेले माथि किनेर तल नबेचिकन करेक्सन हुँदैन होइन। करेक्सन हुन कम्तीमा नेपालको मार्केटमा 3 दिन घट्नु पऱ्यो। र त्यो भएर तपाईँहरूले इन्ट्राडे करेक्सन आयो अब यस्तो जान्छ, त्यो धेरै मान्छेलाई हर्षित बनाउने क्या। हुन त बढ्यो भने मैले पनि पैसा कमाउने हो, तपाईँले पनि कमाउने हो, हामी सबैले बढेर कमाउने हो, म पनि बढेको बेला खुसी लाग्छ। तर त्यो भनेर नयाँ मान्छेलाई अहिले सबै पैसा लगानी गरिहाल्नु भनेर त्यो त्यति रिस्क लिनलाई चाहिँ मार्केट अहिले उचित छैन। यही मार्केट 2000को लेभलमा हुँदा भन्न सकिन्थ्यो होइन। हामीले भन्यो नि त अब बुल जान्छ ढिलो चाँडो नै कम्ती 2350को टार्गेटहरू देखिन्छ, टेक्निकल्ली त सुरु भइसक्यो गएको साउनदेखि नै होइन, त्यो स्टेटमेन्टहरू त्यो टाइपको हायर लोहरू बनाएको छ, अब हाई मात्र ब्रेक गर्न बाँकी हो, त्यो सबै कुराहरू त गर्यो। अबको टाइममा तपाईँले पार्सेली लगानी गर्दै जाने हो, अलिकति लङ टर्म माइन्डसेट भन्नु, लङ टर्म भन्नाले धेरै लङ टर्म होइन, तपाईँले 2-3 महिना, किनभने भदौ असोजसम्मको, असोज दसैँको आसपासतिर हो, नभए यो साउन पुरै भदौ भनेको यो मार्केट बढ्नको लागि राम्रो महिनामै गनिन्छ। त्यसपछि तपाईँको पुसतिर होइन, पुस माघतिर पनि मार्केट गर्नको लागि राम्रो महिनामा गरिन्छ। अब तपाईँको यो असोज कार्तिक भनेको खासै राम्रो महिना गनिँदैन मार्केटको लागि, जुन हिस्टोरिकल मार्केटको डाटाहरू हेर्दा। त्यो भएर तपाईँले पसेको छैन भने म एकैचोटि करेक्सन आएपछि पस्छु, अहिले चाहिँ एक रुपियाँ पनि लगानी गर्दिनँ भन्नु पनि गलत हुन्छ। तपाईँसँग 10 लाख छ भने 1-2 लाख गरेर हाल्दै गर्नुहोस् र अब मसँग पैसा छ, अब मार्केट बढेर जान्छ एकैचोटि सबै हाल्छु भन्ने पनि हुँदैन। तपाईँले मिक्स अप्रोच लिनुपर्छ, अलिअलि गर्दै लगानी गर्न जाने हो। नयाँ मान्छे हुन्छ भने तपाईँहरूले सिकेर भए पनि जाने हो, आफूभन्दा जान्नेसँग सल्लाह लिने हो। र मार्केटमा अहिले पनि प्रवेश गऱ्यो भने अब अझै 1-1.5 महिना मार्केटमा राम्रो टाइम बाँकी छ। अब मौद्रिक नीति भनेको केही न केही पहिलाको भन्दा अनुकूलै आउँछ होइन। अब मार्केटमा राम्रो बढेपछि केही करेक्सनहरू आउँछ, त्यो करेक्सनमा तपाईँले किन्ने, एभरेजिङ गर्ने र केही हदसम्म चाहिँ मार्केट अझै राम्रो होला भन्ने एक्सपेक्टेसनहरू छ। र त्यो अनुसार तपाईँहरूले पार्सेल्ली कम रिस्क हुने गरी घट्यो भने पनि अब लगानी गर्दा आफूले धान्न सक्ने गरी लगानी गर्नुभयो भने त्यो ठिक हुन्छ। र अलिकति करेक्सन आयो भने अहिले तत्कालको लागि चाहिँ मार्केट अब 2200 2280 भन्दा तल आउनु देखिँदैन करेक्सन आयो भने पनि, र त्यो पनि तपाईँले करेक्सन पनि बाइङ अपर्च्युनिटी हुन्छ। हामीले भन्छ नि बुल मार्केटमा every fall is buying opportunity भनिन्छ होइन। प्रत्येक करेक्सन तपाईँले बाई गर्ने अपर्च्युनिटी हो र करेक्सन आउँदा किन्न सकिन्छ। र कहिलेकाहीँ तपाईँको अलि लामो स्विङहरू पनि जान सक्ने भएको हुनाले कतिपय त अब मार्केट पोजिटिभ हुँदा करेक्सन हुँदा पनि त हामीले पहिला पहिला साइडवेज मार्केटमा पनि कतिपय स्टकहरू सर्किट हानेर बढाइदिएको थियौँ भने अब पोजिटिभ मार्केटमा यत्रो भोल्युम आएको मार्केटमा त करेक्सन हुँदा सबै स्टकहरू करेक्सन हुन्छ भन्ने पनि छैन। र तपाईँले त्यस्तो टाइपको स्टकहरू पनि हेरेर अब अलिकति नबढेको होइन अथवा फाइनेन्सियली स्ट्रङ भएको स्टक पनि तपाईँको अब मार्केटमा यति भोल्युम आएपछि चल्ने सम्भावना हुन्छ। रिपोर्टहरू पनि अब आउँदैछ, केही दिनमै पब्लिस हुन्छ, त्यो रिपोर्टहरू अनुसार पनि तपाईँले आफ्नो योजना अनुसार स्टकहरू बाई गर्न सक्नुहुन्छ।
अब यो नयाँ आर्थिक वर्षको सुरुवात पनि भयो, भर्खरै हामीले पुरानो आर्थिक वर्षलाई बिदा गऱ्यौँ। कति कम्पनीहरूको अब रिपोर्टहरू आउनु पनि सुरु हुन्छ। एउटा कम्पनी आरएसडिसीको रिपोर्ट पनि आयो होइन। अब जुन यो फाइनेन्सियल इयर छ नयाँ जुन पछिल्लो आर्थिक वर्षको, त्यसमा अब ब्याङ्क भयो, लघुवित्तीय फाइनेन्सहरू, डेभलपमेन्ट ब्याङ्कहरूको यिनीहरूको रिपोर्ट चाहिँ कस्तो आउला र यसले चाहिँ कस्तो असर पार्ला ती कम्पनीहरूमा?
अब तुलनात्मक रूपमा होइन यो वर्ष लिक्विडिटी सहज भएको छ, केही न केही अब जस्तै आरएसडिसीको पनि आयो होइन। अब अलिकति सबैमा सबै संस्थाहरूको सुध्रेर आउने भन्ने त हुँदैन, तर जो संस्थाहरूले राम्रो गर्न सक्छ उनीहरूलाई सुधार्ने अपर्च्युनिटीहरू थियो, केही सुध्रिएर आउला भन्ने एक्सपेक्टेसन छ र मार्केट पनि त्यहीले बढायो। यदि रिपोर्टहरू नराम्रो आउने हो भने यत्रो यो ब्याङ्कहरू यसरी बढेर गएको छ होइन, जान अब तपाईँको एक हप्तामै नराम्रो रिपोर्ट आउने त्यसरी बढेर जान गाह्रै हुन्थ्यो नि त। अब रिपोर्ट त आउने टाइम भइसक्यो, अर्को शुक्रबारसम्म त सबैको आइसक्छ। अब केही हप्ता यो शुक्रबार पनि आउला, अर्को शुक्रबारसम्म सबैको धेरै जस्तो आइसक्छ। भनेपछि रिपोर्टहरू पनि केही न केही राम्रो आउने, मौद्रिक नीति पनि केही न केही राम्रो आउने, त्यो सबै चाहिँ मार्केटमा पहिलेकै इम्प्याक्ट परेको हुन्छ। अब हामीले यदि रिपोर्टहरू खराबै आउने हो भने मार्केट करेक्सन हुँदाखेरि अलिक डिप करेक्सन हुने सम्भावनाहरू हुन्छ। यदि मानौँ ब्याङ्कहरूको पनि नाफा बढेन, हाइड्रोको पनि बढेन होइन, माइक्रो फाइनेन्स पनि नाफाहरू बढेन, डिभिडेन्ड क्यापेसिटीहरू बढेन भने जब मार्केटमा करेक्सन आउँछ त्यो बेला अलिक डिप करेक्सन आउने सम्भावना हुन्छ भने यदि रिपोर्टहरू सुध्रिएर आयो, पहिलाको भन्दा नाफा बढाएछ भने मार्केटमा करेक्सन आउँदा पनि सानो करेक्सन आउने सम्भावना हुन्छ र तपाईँले त्यो अनुसार पनि आफ्नो ट्रेडिङ रणनीतिहरू बनाउन सक्नुहुन्छ। यदि धेरै जस्तो संस्थाको रिपोर्टहरू तपाईँ हेर्दै जान्छ राम्रो रिपोर्ट आइरहेको छ भने तपाईँले करेक्सनमा थोरै करेक्सन हुने बित्तिकै किन्न सक्नुहुन्छ। तर संस्थाको रिपोर्टहरू नै राम्रो आएको छैन, अब रिपोर्ट त भोलिदेखि पर्सिदेखि बिस्तारै पब्लिस हुन लाग्छ, तपाईँहरू त हेर्नुहुन्छ, रिपोर्टै राम्रो आएको छैन, नाफाहरू घट्दै आएको छ भने चाहिँ अब करेक्सन अलिक डिप करेक्सन हुने खतरा हुन्छ। र तपाईँहरूले प्रत्येक कम्पनीको रिपोर्टहरू डिटेलमा नहेरे पनि सामान्यतया नाफा बढाएको छ कि छैन, इपिएस बढाएको छ कि छैन, डिभिडेन्ड क्यापेसिटी कति छ, यो तिनवटा मात्रै हेर्नुभयो भने पनि तपाईँलाई थाहा हुन्छ कि मार्केटमा अब आउने करेक्सन चाहिँ कति डिप हुनसक्छ भनेर। र त्यो अनुसार एक्सपेक्टेसन चाहिँ जस तरिकाले मार्केट बढ्यो केही न केही सुध्रेर आउला। अब कुनै कुनै संस्थाहरूको त जुन राम्रो टाइममा नि खराब रिपोर्ट आइहाल्छ होइन, तर हाम्रो ज्यादातर अब खास गरी नेपालमा मार्केटमा रिपोर्टमा फरक पार्ने भनेको तपाईँको अब कमर्सियल ब्याङ्कहरू हो होइन। कमर्सियल ब्याङ्कहरूको अब एनपिएल अलिकति घटाउन सक्यो भने अरू आफै राम्रो भइहाल्छ। अब माइक्रो फाइनेन्सको पनि अहिले पैसाहरूको लिक्विडिटी अलिकति बढेको छ नि त मार्केटमा, यसले गर्दा चाहिँ अलिकति खराब ऋणहरू उठाउन पनि सजिलो होला होइन। पहिले त ब्याङ्कले दिन सक्ने स्थितिमा माइक्रो फाइनेन्सको पनि उठ्न गाह्रो थियो। अब त्यो भयो भने अलिकति खराब ऋण उठ्यो भने डिभिडेन्ड क्यापेसिटीहरू पनि बढेर जाने सम्भावना हुन्छ। अब इन्सुरेन्सहरूको त अहिले ब्याजदर घट्यो भनेपछि अलिकति त्यो ब्याज आम्दानी पनि हुन अलिकति प्रभाव पर्ला, त्यति धेरै एक्सपेक्टेसन नराख्न सकिन्छ। अब हाइड्रो पावरको भनेको फर्स्ट सेकेन्ड क्वार्टरमा तुलनात्मक राम्रो रिपोर्ट आउने, फोर्थ क्वार्टरमा त्यति आउँदैन। तैपनि ओभरअलमा जुन हाइड्रो पावरको प्रोडक्सन सुरु भइसकेको छ, जुनले हिस्टोरिकल राम्रो गर्दै आएको, अब उनीहरूलाई त ब्याज कस्ट पनि कम पऱ्यो होइन। हाइड्रो पावरको जुन अहिले ब्याज दर घटेपछि त ब्याज खर्च पनि कम हुने भयो, त्यसले गर्दा पनि हाइड्रो पावर पनि केही न केही पोजिटिभ आउला।
खास गरी जुन संस्थाको हिस्टोरिकल रूपमा चाहिँ राम्रो डाटा थियो त्यो संस्थाहरूले चाहिँ अब सुधार गर्छ भन्ने एक्सपेक्टेसनको साथ हामीले लगानी गर्न अथवा ट्रेड इन्भेस्ट गर्न सकिन्छ।
आशा गर्दछु हाम्रो नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न अलिकति सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको साथै हाम्रो प्रश्नको सबै जवाब दिनुभएको म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसँग माझ आउनेछौँ। भिडियो यहाँसम्म पुरै हेरिदिनु धन्यवाद। जय शम्भु।